तिम्रो माया मुटुमा धेरै छ, माया भन्ने चिज पनि के रहेछ, धरो धर्म विद्यानाश ढाँटेको छैन, ओए ढाँटेको छैन, ढाँटेको छैन, म त तिम्रो भइसके सानो नि, विद्यानाश आफू आफ्नो रैन। पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन, घाम छायाले छेके पनि हाम्रो मायाको सपना मनाले भुल्दैन। हो माया आँसुको सराप लाग्ला, माया छोडी गए पाप लाग्ला। आ पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै गराउन चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछु हजार। अब गरिब परिवारमै हुर्केको हो म होइन। अब त्यस्तो भनेको कुराहरू सबै पुग्ने होइन, सबै अब इच्छाहरू पुरा हुने त्यस्तो थिएन मेरो। अब दुःख नै गरेर हुर्केको, एकदम दुखी परिवार हो। चर्किएको ऐनासरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। त्यति बेला अब होइन, जे कुरा पनि मेहनत हो, परिश्रम हो होइन, मेहनत गरेर प्र्याक्टिस गरेर भने नि गरिन्छ त्यो कुरा त। पहाडको छुक छुकेर छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी। अब कस्तो अलि अप्ठ्यारो क्वेसन भयो क्या। पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया हे मेरी मायालु।
तपाई यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।
दर्शक महानुभावहरू, एकदम एउटा मिठो गीत गाउने सुमन भाइ हुनुहुन्छ आज र उहाँसँग म आज विशेष कुराकानी गर्दैछु। एकदम अत्यन्त क्युट पनि हुनुहुन्छ, एकदम चक्लेटी भनेर पनि भन्छु म, एकदम ह्यान्डसी हुनुहुन्छ, धेरैको नजर उहाँमाथि परिसकेको छ। स्वागत छ भाइ मिडियामा।
Thank you so much हजुरलाई, बिएम मिडियालाई हार्दिक स्वागत गर्न चाहन्छु र यसै मिडियाद्वारा देश तथा विदेशमा रहने सम्पूर्णलाई पनि हार्दिक स्वागत छ।
आजकल त धेरै व्यस्त हुनुहुन्छ होइन, साह्रै मिठो गीत पनि गाउनुहुन्छ।
हजुर, आजकल अलि व्यस्त नै छु। अब अहिले अब धेरैले खोज्नुहुन्छ, हेर्नुहुन्छ होइन, त्यसैले अलि व्यस्त छु।
ठिक छ, कुराकानी त जोड्दै गरौँ होला। सुरुवातमा एउटा तपाईँलाई त अलिकति ट्याग पनि लागेको छ, प्रमोद खरेल जस्तो गीत गाउँछ भन्ने खालको ट्याग पनि लागेको छ होइन। प्रमोद खरेलकै एउटा गीतबाट सुरुवात गरौँ नि त।
हस्, प्रमोद खरेलज्यूको एउटा मिठो गीत प्रस्तुत गर्छु। तिम्रो माया मुटुमा धेरै छ, माया भन्ने चिज पनि के रहेछ, धरो धर्म विद्यानाश ढाँटेको छैन, ओए ढाँटेको छैन, ढाँटेको छैन, म त तिम्रो भइसके सानो नि, विद्यानाश आफू आफ्नो रैन, म त तिम्रो भइसके सानो नि, विद्यानाश आफू आफ्नो रैन। Thank you.
कस्तो आफूलाई अर्काको जो आफ्नो नामले भन्दा पनि ट्यागले चिनिँदाखेरि, ट्याग दिइरहँदाखेरि कस्तो महसुस हुन्छ खास सुमनलाई?
अब उहाँहरू भनेको धेरै माथि पुगिसक्नु भएको कलाकारहरू हुनुहुन्छ होइन, रेस्पेक्टेड मान्छेहरू हुनुहुन्छ। रेस्पेक्टेड मान्छेहरूलाई जोडेर मलाई त्यो ट्याग दिँदाखेरिमा खुसी लाग्छ होइन।
कहिलेकाहीँ त लाग्छ होला नि मेरै नामले चिन्दै हुन्थ्यो जस्तो लाग्छ, किनभने प्रमोद खरेल जस्तै गीत गाउने भनेर चाहिँ धेरै ट्याग लाग्दाखेरि
अब होइन, एक प्रकारले त्यो नराम्रो पनि हो। वास्तवमा यसरी यही गायकले जस्तो यसले नि गीत गाउँछ भन्नु त्यो चाहिँ नराम्रो हो, नराम्रो पाटो, किनभने सबै गायक गायिकाहरूको आफ्नै क्वालिटी हुनुपर्छ, आफ्नै टोन हुनुपर्छ म्युजिकमा। अब ठ्याक्कै यसकै जस्तो गाउँछ भनेर भन्नु चाहिँ त्यो चाहिँ अलिकति नराम्रो, तर फेरि कम्पेयर गरेर उहाँको जीवनसँग होइन, उहाँको त्यो प्रोफेसनसँग मेरो प्रोफेसन पनि मिल्ने, त्यसपछि अनि यस्तै यस्तै हो है भनेर कम्पेयर गर्नु चाहिँ अलिकति राम्रो पनि लाग्छ फेरि त्यस्तै।
एउटा चलेको गायकसँग होइन। ठिक छ, तपाईँ धादिङमा जन्मिनुभयो होइन खासमा?
हजुर, धादिङ कल्लेरी हो मेरो चाहिँ।
कतिको सङ्घर्ष गर्नुभयो त आजसम्म आउँदाखेरि? रियाजहरूका कुराहरू हुन्छन्, साह्रै मिठो गीत गाउनुहुन्छ, यो सुरुमै सोध्न मन लागेको कुरा कि तपाईँ कतै सङ्गीत सिक्नुहुन्छ कि हुन्न भन्ने कुरा दर्शकको पनि गुनासो हुनसक्छ।
सङ्गीत मैले सिक्दै थिएँ, लकडाउन हुनुभन्दा अगाडि 2 महिना जति सिकेको थिएँ। त्यसपछि अब कन्टिन्यू नै गर्छु, सङ्गीत सिकेर अगाडि नै बढ्छु अब भनेर सोचिरहेको थिएँ। अब लकडाउन भइदियो, त्यसले गर्दा अब अहिलेसम्म चाहिँ फेरि छैन, 2 महिना मात्रै हो।
2 महिना मात्रै सिक्नु भएको छ, त्यही पनि मिठो गाउनुहुन्छ। जस्तो गाउँतिर हुन्छ नि, गाउँतिर अब धादिङतिर तपाईँको अलिकति गाउनै पर्छ होला सायद सम्भवतः, त्यहाँनिर कस्तो हुन्छ सङ्गीतको बारेमा कतिको ज्ञान लिने ठाउँ रेडियोहरू नै हुन्थ्यो होला कि टेलिभिजनहरू? त्यही त हो।
टेलिभिजन पनि मेरो गाउँमा त अझै मुस्किलले पाइन्थ्यो, रेडियो मात्रै हो। रेडियोहरू चाहिँ धेरै हुन्थे। अब बिहानदेखि बेलुकासम्म रेडियोहरू पहिले त अझै बत्ती नपुग्दाखेरिमा ब्याट्री हालेर चलाइन्थ्यो, अनि तैपनि बिहानदेखि बेलुकासम्म रेडियोहरू हामी सुन्थ्यौँ। त्यसपछि त्यहाँबाट सिकियो गीतहरू गाउनलाई चाहिँ। टेलिभिजन चाहिँ कम मात्रामा हुन्थ्यो अझै।
खासमा तपाईँले प्रमोद खरेलका, रामकृष्ण ढकालहरूको गीत गाइरहँदाखेरि तपाईँ उहाँहरूबाटै प्रभावित भएर गीत गाउन सुरुवात गर्नुभएको त होइन नि, के हो?
वास्तवमै सही कुरा हो यो। मेरो फ्यामिलीमा, मेरो फ्यामिली ब्याकग्राउन्डमा कोही पनि हुनुहुन्न त्यस्तो म्युजिक फिल्डमा इन्गेज हुनुभएको, अब मै नै हो पहिलो। अनि त्यसपछि उहाँहरूकै गीतहरू सुन्दा सुन्दा नै अब आफूलाई बानी परेको हो गीत गाउनको लागि। अनि रामकृष्ण ढकालज्यू, प्रमोद खरेलज्यू, शिव परियारज्यू, यहाँ उहाँहरू मेरो एकदम फेभरेट आर्टिस्टहरू हुनुहुन्छ, सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूकै गीत सुनेर नै हो।
ठिक छ, यति बेला एउटा रामकृष्ण ढकालको गीत सुनौँ न त तपाईँको मुखबाट।
ओके, रामकृष्ण ढकालज्यूको धेरै इन्टरभ्यूहरूमा मैले गाएको गीत पनि हो। अनि उहाँ प्रायःले धेरैले चाहिँ मलाई म्यासेजमा पर्सनल्ली पनि यो गीत मलाई रेकर्ड गरेर पठाइदिनु न भनेर भन्नुहुन्छ, म त्यो गीत गाउँछु।
प्रायः जसो त अलिकति युवतीहरूको त्यस्तो म्यासेज आउँछ होला।
त्यो त अलिअलि हुन्छ होइन, नहुने होइन।
ठिक छ, यो कुरा पछाडि गरौँ, अहिले रामकृष्ण ढकालको गीत सुनौँ।
ओके। पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन, घाम छायाले छेके पनि हाम्रो मायाको सपना मनाले भुल्दैन। हो माया आँसुको सराप लाग्ला, माया छोडी गए पाप लाग्ला, हो छोडी गए पाप लाग्ला। Thank you.
जो तपाईँले म्यासेजको कुरा गरिहाल्नुभयो त्यही कुरासँग जोड्यौँ न अलिकति होइन। जस्तो म्यासेज चाहिँ अब केटा मान्छेको पनि आउनु त आइ नै हाल्छ एकजना साथी भइसकेपछि होइन, तर अलिक धेरै बेसी चाहिँ म यो गीत गाएर सुनाइदिनु पऱ्यो भन्ने खालको चाहिँ युवतीको कि युवाहरूको म्यासेज आउँछ भन्नु?
त्यस्तो एक्ज्याक्ट त होइन, अब यो छन्, अब युवती साथीहरू पनि, युवा साथीहरू पनि धेरै छन्। अब कतिले
अलि बढी पेलिएर चाहिँ युवतीकै आउँछ होला सायद सम्भवतः, मलाई शङ्का लागेको।
आउँछ पछि अब मिडियामा अलि आउन थालिसकेपछि उहाँहरूको मेसेजहरू आइरहेको हुन्छ। स्पेसल्ली अझै अरू कुरा भन्दा नि अब गीतहरू गाउनु हुँदो रहेछ, खुसी लाग्यो। तपाईँसँग पहिल्यै एड हुन पाएको भए झन् कति गीत सुन्न पाइन्थ्यो होला। अब तैपनि गीतहरू पठाउनु न मलाई पर्सनल्ली
ढिलै ढिलै भए पनि अवसर आयो।
भन्नुहुन्छ, राम्रो शुभकामनाहरू दिनुहुन्छ।
कतिको जस्तो अब तपाईँ म अहिले अगाडि सुरुवातमा पनि भने एउटा तपाईँले अर्को ट्याग पनि दिएँ कि प्रमोद खरेलको ट्याग छँदै थियो। तपाईँ एउटा चक्लेटी अनुहार भएको मान्छे पनि हो, किनभने एकदम ह्यान्डसी पनि हो, केटीहरूको प्रपोज पनि आउँछ सायद सम्भवतः केटाले केटीलाई गर्ने ठाउँमा केटीको तपाईँलाई आउँछ जस्तो लाग्छ मलाई।
अनि आउँछ, अब नआएको पनि होइन, आइरहेछन्। अब कति प्रपोज आयो भनेर अब सबैलाई एक्सेप्ट गर्ने पनि त हुँदैन होइन। अब मैले पनि उहाँहरूलाई फेरि निराश बनाउँदिनँ होइन, जे होस् राम्रोसँग सम्झाउँछु त्यसरी चाहिँ।
रियाक्सन चाहिँ पोजिटिभ नै हुन्छ जे भए पनि थाहा भयो।
अब ठ्याक्कै एक्सेप्ट गर्ने हिसाबले त हुँदैन, जे होस् सम्झाइन्छ।
सम्झाउने भन्दा कस्तो खालको सम्झाउने, कस्तो हुन्छ त्यो?
अब उहाँहरूलाई अब होइन, तपाईँले मन पराउनु प्रपोज गर्नु त्यो ठुलो त्यति धेरै ठुलो कुरो पनि होइन, किनभने मन पर्न सक्छ होइन। अब मन परिसकेपछि माया गरौँ भन्ने एउटा त्यो पनि हुनसक्छ। अब मेरो आफ्नो करियर बनाउनु पर्ने छ, त्यसैले गर्दाखेरि म अहिले यो क्षेत्रमा चाहिँ लाग्न चाहन्न, हामी साथी नै बसौँ भन्ने जस्तो मैले पोजिटिभ दिन्छु।
खासमा अब ठ्याक्कै भन्दाखेरि फ्याक्ट कुरा भन्दाखेरि सुमनको अहिलेसम्म चाहिँ गर्लफ्रेन्ड छ कि छैन भन्ने कुरा पनि धेरैले खोजिरहेको कुरा हो।
छैन, गर्लफ्रेन्ड त छैन, म अब करियर नै बनाउनु पर्ने प्रोसेसमा छु। अब त्यसकै लागि अब फर्स्ट करियर बनाउनु पऱ्यो नि, त्यसपछि मात्रै अनि सोच्नुपर्छ।
जस्तो यो सिङ्गरहरू, नायक नायिकाहरू, गायक गायिकाहरूले अधिकांशलाई कतिलाई सोधेको छु होइन, यो छैन मेरो करियरै बनाउने, करियरै बनाउने होइन, गर्लफ्रेन्ड चाहिँ कहिले हुन्छ क्या त्यो भनेर।
अब मेरो पर्सनल्ली सोच्ने हो भने अब सबैले प्रायः आफ्नो करियर सेटअप गर्न चाहन्छन्। पहिला करियर सेटअप गरिसकेपछि मात्रै अनि त्यसपछि चाहिँ अब फ्यामिली प्लानिङ हुन्छ नि, अब बिहे गर्ने हो कि अथवा गर्लफ्रेन्ड बनाएर अगाडि बढाउने हो कि त्यो पछि सोच्छन् जस्तो लाग्छ।
होइन, फेरि गर्लफ्रेन्ड बनाउँदैमा सबै कुरा त्यो बिहे नै गर्नुपर्छ भन्ने पनि त होइन नि फेरि।
अब डिस्टर्बेन्सहरू आउँछ भन्छन् नि, मलाई अलि थाहा छैन है।
ठिक छ, रमाइलो कुराकानी पनि भयो होइन। जस्तो बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ, अब उमेर पुग्न थाल्यो, अब ए गर्नुपर्छ बिहे भन्ने खालको कुराहरू हुन्छ कि कस्तो छ घरमा चाहिँ?
मलाई त त्यस्तो प्रेसर दिनुहुन्न, किनभने घरको जेठो छोरो हो म, अनि त्यसले गर्दाखेरिमा उहाँहरूले मलाई त्यस्तो बिहे नै गर्नुपर्छ, तेरो उमेर पुग्यो भनेर त्यस्तो प्रेसर दिनुहुन्न। अब उहाँहरूले त अझै पहिला राम्रो एउटा जागिर खाऊ भन्नुहुन्छ होइन, राम्रो जागिर खाएर राम्रो कमाउनु भइसकेपछि बल्ल बिहे गर्ने हो भन्ने त्यो सल्लाह दिनुहुन्छ। त्यस्तो छैन।
सङ्गीत क्षेत्रमै केही गरोस् भन्ने चाहना हो कि अर्थात् कुनै सरकारी जागिर खाओस्, ठुलै पोस्टमा जाओस् भन्ने खालको कस्तो हुन्छ त्यो?
उहाँहरूको सोच चाहिँ अब एउटा सरकारी जागिर खाइदियोस् छोरोले, त्यसपछि राम्रो एउटा स्थायी जागिर होस्, भविष्यको लागि एउटा सेक्योर होस् होइन, त्यो चाहनुहुन्छ। तर अब म चाहिँ सङ्गीत क्षेत्रमा लागेर नै केही गर्छु भन्ने सोच छ नि त, अब त्यही नै गर्छु सङ्गीतमा।
त्यसपछि एउटा एक खालको राम्रो खालको जागिर खाइदियो हुन्थ्यो एकदमै सधैँका लागि, अनि सुन्दर बुहारी ल्याइदियो हुन्थ्यो भन्ने पनि चाहना हुन्छ नि त घर परिवारको।
त्यो त प्रायः नर्मल्ली सबैको हुन्छ होइन, अब मेरो पनि होला, मम्मी ड्याडीहरूले त्यो चाहिँ मलाई भन्नुभएको छैन होइन, तर जागिर चाहिँ खाइदियो हुन्थ्यो चाहिँ कुराहरू गर्नुहुन्छ। अब म चाहिँ यही क्षेत्रमा लागेर केही गर्छु भन्ने प्लानमा छु, अब हेरौँ के हुन्छ।
ठिक छ, रमाइलो कुराकानी पनि भयो अलिकति होइन, यो दर्शकले चाहेको कुरा पनि हो तपाईँको लागि। ठिक छ, एउटा अब तपाईँ शिव परियारको पनि गीत गाउनुहुन्छ होइन, शिव परियारको यस्तै मायामै समेटिएको एउटा गीत सुनौँ न त, यही मायाको कुरा चलिराखेको बेला।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। Thank you.
ठिक छ, जो धादिङमा जन्मिसकेपछि एउटा सङ्गीतमै केही गर्छु भन्ने एउटा एम बोकेर तपाईँ हिँडिरहनु भएको छ।
हजुर,
तपाईँ अब कतिको सफल हुनुहुन्छ, कतिको मेहनत गर्नुहुन्छ तपाईँको हातमा छ होइन, दर्शकहरूले पनि तपाईँलाई माया गरिराख्नु भएको छ। जस्तो अब तपाईँ धादिङबाट आइसकेपछि अब तपाईँले काठमाडौँ आएर कुनै गीत रेकर्ड गरिसकेको स्थिति चाहिँ छ कि छैन?
आफ्नो ओरिजिनल गीतहरू रेकर्ड गरिसकेको छैन। अब दोहोरी साँझहरूमा लाउन्ज बारहरूमा गाउँथेँ मैले, त्यता गाउन थालेको त 2-3 वर्षै भइसक्यो। अनि आफ्नो गीतहरू चाहिँ त्यस्तो निकालेको छैन। अब कुरा आइरहेको छ, हुन्छ, निस्किन्छ बिस्तारै।
अब प्रतीक्षाको घडी नजिक छ, यसको मतलब अब सुमनको गीत चाँडै सुन्न पाउँछन् दर्शक।
सुन्नु पाउनुहुन्छ, सायद दसैँ अगाडिसम्म दुईवटा गीतहरू निस्किन्छन्।
जस्तो दोहोरीमा गाउँथे भन्नुभयो, दोहोरीमा गाउँदै गर्दाखेरि त्यहाँबाट गाउँतिरबाट आएर यहाँ दोहोरीमा गाउँदाखेरि कतिको गाह्रो हुँदो रहेछ, कतिको मान्छेले भन्छन् नि अलिकति हेप्ने खालको प्रविधि हुन्छ दोहोरीमा, सिनियरहरूले अलिकति तल आउने मान्छे जुनियरहरूलाई धेरै हेप्छन् भन्ने खालको छ, तपाईँले त्यस्तो के?
त्यस्तो चाहिँ मैले फिल गरिनँ। अब सबैजनासँग म मजाले हाँसी खुसी बोल्थेँ, सबैसँग कुरा मिल्थ्यो होइन। अब सबैसँग राम्रै भयो। अब बरु उहाँहरूले मैले नजानेको कुराहरू चाहिँ यसरी गर्नुपर्छ है यो कुराहरूलाई भनेर सिकाउनुहुन्थ्यो होइन। आफूभन्दा अग्रज गाउनेहरूले चाहिँ गाउने टिप्सहरू दिनुहुन्थ्यो, कसरी गाउन सकिन्छ, कुन गीतहरूलाई रियाज गर्दाखेरिमा भोकलको बेस बस्छ, त्यस्तो गीतहरू मलाई सजेस्ट गर्नुहुन्थ्यो, मैले त्यही अनुसार गाउँथेँ।
जस्तो तपाईँ आधुनिकहरू, मोडर्न सङहरू, क्लासिकहरू त गाउनु नै हुन्छ, यो दोहोरी प्याटर्नको गीतहरू चाहिँ कतिको गाउनुहुन्छ तपाईँले? लोकदोहोरीहरू हुन्छ नि?
लोकदोहोरीहरू अब दोहोरी नै ठ्याक्कै खेल्ने भनेर चाहिँ आउँदैन मलाई, मनपर्छ
होइन, सरस्वती एउटा टुक्का मात्रै गाउन पऱ्यो भने सक्नुहुन्छ?
दोहोरी। गाउन सकिन्छ, गाउन त मलाई मनपर्छ गाउन।
ल, कुन गीत गाउनुहुन्छ त्यसो भए? एउटा दोहोरी पनि सुनिदिउँ न त।
ओके, एउटा खोटाङ जिल्ला दिक्तेल बजार मेरो मनपर्ने गीत पनि हो।
ओके,
मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै गराउन चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछु हजार, माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै गराउन चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछु हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछु हजार। Thank you.
सम्झनामा आउँछ हजार कल्पना होइन त?
एउटा गीत हो नि,
कल्पना नभएपछि त कल्पनै सम्झिनु पऱ्यो नि।
गीत नै हो होइन।
ओके, ठिक छ। जो अब तपाईँ सङ्गीत सिकेको थिएँ पहिले 2 महिना जति, लकडाउनले गर्दा भन्दा अलिकति प्रब्लम बनायो भने अब तपाईँको एम चाहिँ म चाहिँ खासमा कस्ता खालका कस्ता प्याटर्नको गीतहरूलाई बढी मेहनत गर्छु, कस्तो खालको दर्शकलाई दिन्छु भन्ने के तपाईँको सोच विचार चाहिँ के छ?
हजुर, अब मलाई चाहिँ स्पेसल्ली गीतहरू सबै राम्रो लाग्छन् होइन, सबै प्याटर्नको गीतहरू। अब आफ्नो फेरि गीत मनपर्छ भन्दैमा फेरि सबै प्याटर्नको मनपर्छ भन्दैमा सबै प्याटर्नको गाउनुपर्छ भन्ने पनि छैन होइन। आफ्नो भोइस टेक्स्चरलाई जुन सुहाउँछ त्यही अनुसार गाउने हो। अब सङ्घर्ष गर्दै जाउँ, गीतहरू निकाल्दै जाउँ, गाउँदै जाउँ। अब कुनमा बढी अलि राम्रो दर्शकहरूले रुचाउनुहुन्छ त्यही अनुसारको गीतहरू म निकाल्छु।
जस्तो अब सानो हुँदाखेरिको तपाईँको अलिकति पछाडिको ब्याकग्राउन्डतिर पनि जाउँ, किनभने अहिले त तपाईँ एक खालको दर्शकको मनमा बस्न तपाईँ एकदम सफल भइसक्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। जो अब सानो हुँदाखेरि तपाईँको त्यो गाउँ ठाउँमा जो आर्थिक स्थितिको बारे पनि धेरै कुराहरू हुन्छ, कस्तो थियो त्यो तपाईँको
गाउँमा अब त्यही हो, अब आर्थिक स्थिति अलि निम्न स्तरको थियो मेरो पनि होइन। अनि त्यही दुखी अब गरिब परिवारमै हुर्केको हो म होइन। अब त्यस्तो भनेको कुराहरू सबै पुग्ने होइन, सबै अब इच्छाहरू पुरा हुने त्यस्तो थिएन मेरो। अब दुःख नै गरेर हुर्केको, एकदम दुखी परिवार हो।
परिवार? अनि जो जस्तो अहिले दाइ भाइहरू अरू पनि हुन्, तपाईँ जेठो त भनिहाल्नुभयो होइन, दिदीहरू बहिनीहरू कोही हुनुहुन्छ?
म जेठो। दिदीहरू आफ्नै दिदीहरू हुनुहुन्न, अब फुपू दिदीहरू हुनुहुन्छ, आफ्नै दिदी बहिनीहरू चाहिँ हुनुहुन्न।
भनेपछि तपाईँ घरको एक्लै छोरा मात्रै हो कि?
होइन, म पछि दुईजना भाइहरू छन् जुन अब सानै छन् भनौँ न, मै मात्रै अलिकति ठुलो।
अगाडिको जेठो बाटो पर्नुभयो, जेठो बाटो पनि अब सङ्गीत क्षेत्रमा एकदमै फन्को मार्दै हुनुहुन्छ। यति बेला चाहिँ फेरि अर्को गीत सुनौँ, तपाईँको एकदम साह्रै जति गीत सुन्यो त्यति सुनौँ सुनौँ लागिरहेको छ होइन, फेरि अर्को कुनै गीत सुनौँ न तपाईँलाई मनपर्ने।
एउटा मिठो गीत अहिले चलेको गीत पनि छ, फोटो फेरि म गाइदिन्छु नि त।
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। Thank you.
एकदमै मिठो गीत गाउनुहुन्छ तपाईँले। जति जुनसुकै गीत सुने पनि उस्तै मन्द एउटा हुन्छ नि खालको फिल चाहिँ आराम हुन्छ कि आनन्द फिल हुन्छ। जो तपाईँ एउटा एक खालको अब भोलि तपाईँ यति राम्रो हुनुहुन्छ, यति ह्यान्डसी हुनुहुन्छ, भोलि कसैले तपाईँलाई म्युजिक भिडियोमा आउनु पर्यो है भन्यो भने तपाईँ डान्स गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न?
डान्स त आउँदैन है, डान्स चाहिँ मलाई आउँदैन। अब म्युजिक भिडियोहरू त अब खेल्न मन लाग्छ, अझै मलाई त झन् एक्टिङहरू पनि मनपर्छ होइन।
भोलि सुमन चाहिँ एकदम चक्लेटी ल मेरो गीतमा नाच्दिनु पर्यो भनेर अफर आइहाल्यो भने त नाच्न सकिँदैन, त्यसको लागि के गर्न सकिन्छ अब?
त्यति बेला अब होइन, जे कुरा पनि मेहनत हो, परिश्रम हो होइन, मेहनत गरेर प्र्याक्टिस गरेर भने नि गरिन्छ त्यो कुरा त, सक्छु जस्तो लाग्छ।
किनभने अब एउटा कलाकारमा चाहिँ सबै खालको प्रतिभा हुनुपर्छ हुन चाहिँ होइन, जति पनि सिप भयो भने कतै पनि हुँदैन। जस्तो तपाईँले चाहिँ अब एउटा मैले भनेको कुनै गीत तपाईँले गाउन सक्नुहुन्छ, मैले कुनै यो गीत गाउनुहोस् भन्यो होइन?
रिक्वेस्ट गर्नु होला, अब मलाई आयो भने म गाउँछु।
ओके ठिक छ, त्यसो भए मैले एउटा गीत तपाईँलाई रिक्वेस्ट गर्छु है त, पहाडको छुकछुके रेल भन्ने गाइदिनु न, सक्नुहुन्छ?
ओके, त्यो गीत अलिकति गाउँछु म है त।
ल ओके।
शिरमा उनकै टोपी चिनो, पाउमा पाउ पोसा, दिलमा उनकै नाम राखे कसलाई दिने दोष, पहाडको छुक छुकेर छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी। Thank you.
एकदमै रामकृष्ण ढकालले गाएको साह्रै राम्रो गीत। तपाईँले साह्रै यो गीतहरूलाई तपाईँले जति गीत गाउनु भएको छ सम्भवतः मलाई लाग्छ तपाईँले सबै गीतलाई न्याय गर्नुभएको छ जस्तो लागिरहेको छ। लगभग हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँको अलिकति म एउटा फेरि इन्टरटेनमेन्टतिरै जान्छु। तपाईँलाई मनपर्ने नेपालका नायकहरूमध्ये मनपर्ने चलेका नायकहरू र पुराना नायकहरूमध्ये सबभन्दा मनपर्ने नायक को हुनुहुन्छ?
अब कस्तो अलि अप्ठ्यारो क्वेसन भयो कि, अब फेरि उहाँ मनपर्छ भनौँ, उहाँलाई अलि नहोला।
होइन, त्यस्तो डोमिनेट गरेर होइन, आफूलाई एक खालको हुन्छ नि, एक खालको मलाई चाहिँ एकदम राम्रो लाग्छ भन्ने खालको वाउ टाइपको
जे होस् अलि राम्रो चाहिँ अब अहिले आएर मलाई पल्सा राम्रो लाग्नुहुन्छ होइन, उहाँको एक्टिङ अनि पर्फर्मेन्सहरू राम्रो लाग्छ उहाँको।
नायिका मात्रै, नायिकामा फेरि
नायिकामा चाहिँ म ठ्याक्कै भन्छु, म नायिका चाहिँ मलाई नम्रता सापकोटा चाहिँ एकदम मनपर्छ।
एकदमै मनपर्छ। ठिक छ, त्यो दिन कुनै आयो भने उहाँसँग अभिनय गर्ने कुनै दिन आयो भने तपाईँको क्षण चाहिँ कस्तो हुन्छ होला कल्पना गरौँ न।
त्यो दिन त्यो क्षण त अब एकदम अविस्मरणीय हुन्छ। अब सायद अब दर्शकहरूले मैले निकालेको गीतहरू रुचाउँदै जानुभयो, अरू नयाँ नयाँ गीतहरू मैले निकाल्दै गएँ भने एक न एक दिन नम्रता सापकोटाज्यूसँग चाहिँ एउटा सँगै काम पनि गर्छु। मैले त्यो प्लानै बनाएको छु, त्यो मेरो सपना नै छ।
तपाईँको एउटा सपना उहाँसँग काम गर्ने एउटा।
हजुर, त्यो त छ।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। कुनै कुराहरू मैले भन्नुपर्ने थियो भन्ने खालको कुनै लागिरहेछ सुमनलाई यति बेला, म यो कुरा भन्नुपर्ने थियो नि भन्ने खालको?
अब त्यस्तो त केही छैन, तर पनि अब मिडिया कर्मीज्यूहरूको सहयोग होइन, साथबाटै म आज यो स्थानमा पुगिरहेको छु। उहाँहरूलाई एकदमै एकदमै धेरै धन्यवाद दिन चाहन्छु मेरो हृदयदेखि नै। र साथसाथै मेरो भिडियोहरूलाई हेरेर देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मन पराइदिनु भएको छ अनि शुभकामना दिनुभएको छ होइन, कतिजनाले सहयोग गर्नुभएको छ। उहाँहरूलाई मेरो अन्तर्मनदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँहरूको माया हौसला यसरी नै प्राप्त गर्नेछु भन्ने अपेक्षा पनि लिएको छु। हजुर,
ओके ठिक छ, हामीले लगभग त सबै कुराहरू दर्शकका लागि दर्शकको गुनासो मेटाएका छौँ होला। दर्शकले पक्कै अन्तिमसम्म हेर्नुभएको छ भने सुमन भाइलाई चाहिँ पक्कै अगाडि बढाइदिनु हुनेछ, लाइक कमेन्ट सेयर गर्नुहुनेछ र कस्तो लागेको छ प्रतिक्रिया पनि पक्कै दिनुहुनेछ दर्शकले। अन्त्यमा सुमन भाइ एउटा गीत गाउनु पर्यो र गीतसँगै हामी बिदा पनि हुन्छौँ। कुन गीत गाउने होला त? एकदम मिठो।
अब क्रममा राजु लामाज्यूको एउटा मिठो गीत गाउँछु।
राजु लामाज्यूको पर्खाइमा भिज्यो सिरानी गीत रहेको छ, त्यो गीत गाउँछु।
ओके ल, साह्रै मनपर्ने गीत हो मलाई पनि।
पर्खाइमा भिज्यो सिरानी, पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया हे मेरी मायालु।
एकदमै समय दिनुभयो, तपाईँको कलालाई देखाउनु भयो दर्शकका अगाडि, हामीलाई पनि त्यो सुमधुर स्वरले आनन्दित महसुस गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनका तपाईँलाई पनि अग्रिम शुभकामना, तपाईँ एकदम प्रगतिको चुचुरोमा पुग्नुहोस्, गीत सङ्गीतमा एउटा स्टार बन्नुहोस्, राष्ट्रिय कलाकार बन्नुहोस् र भोलिको दिन आज जस्तै स्टार भएको बेला स्टार भइसक्नुभयो भने यसरी इन्टरभ्यू लिने अवसर जुटोस्। धेरै धेरै धन्यवाद सुमनजी।
Thank you so much यहाँलाई यहाँसम्म आएर मेरो एउटा प्रतिभालाई प्रस्तुत गर्ने एउटा मौका दिनुभयो, देश तथा विदेशमा पुर्याउने एउटा माध्यम प्रस्तुत के अरे क्रिएट गरिदिनु भयो। यहाँलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। भिडियोहरूलाई सेयर गर्नुहोला। Thank you so much.
Okay, धेरै धेरै धन्यवाद छ।
Thank you.
तपाई यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।